सुशासन कायम गर्ने सबभन्दा पहिला त यो सरकारले आफ्ना मन्त्रीहरूलाई पहिला निलम्बन गर्नुपर्छ। कहाँबाट सक्छ यसले?
भुटानी शरणार्थी काण्ड के हुन्छ त्यो उठाउन छोड्दैनौँ हामी।
गिरिबन्धु
गिरिबन्धु टी स्टेट के हुन्छ त्यो उठाउन छोड्दैनौँ। 46 साल यताका यो उठाउन नछोड्ने चिजै हुँदैन।
गिरिबन्धनको आयो भने त सबभन्दा पहिला प्रधानमन्त्रीले छोड्नुपर्छ नि। अनि कसरी यो सरकारले सुशासन गर्छ? जसरी काण्डै काण्ड र सुशासनको कुरा गर्नु भने सबभन्दा पहिला प्रधानमन्त्रीले छोड्नुपर्छ, त्यसपछि उहाँको टिममा भएका मन्त्रीहरू सबैले राजीनामा दिनुपर्छ। त्यसकारण यो सरकारले सुशासनको कुरा गर्दै गर्दैन नि।
अनि विश्वासको मत माग्दाखेरि त्यो जायज नै छैन, 34 वर्षको समीक्षा नै छैन, यो 34 वर्ष बिग्रेका चिजको जिम्मेवारी नै छैन। मैले कहिलेकाहीँ एउटा शब्द प्रयोग गर्ने गरेको छु, समय खाने मेसो। फेरि कति खाने समय? कार्तिक मक्सिर पुस माघसम्म, यहाँबाट गएर पुस माघसम्मको समय खाने यो मेसोभन्दा बाहेक केही नै।
अझै पनि प्रधानमन्त्रीको भाषण तपाईँहरूले हेरिहाल्नुभयो, दुई वाक्यमा टुच्च उहाँले चाहिँ टुक्का दिनुभयो, बाँकी सुशासन कसरी कायम गर्छु भन्ने कुनै पनि कमिटमेन्ट छैन र कुनै उहाँहरूको दृढता नै छैन।
होइन, सहन्न भन्नुभयो।
वास्तवमा नयाँहरूलाई अब हाम्रो इतिहासलाई जसरी गलत ढङ्गले व्याख्या गर्ने या होच्याउने काम गर्नु भइरहेछ, त्यो गर्नु हुँदैन।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब आज केपी शर्मा ओली नेतृत्वको सरकारले र सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुभयो, केही कुराहरू उहाँले लिँदै हुनुहुन्छ।
लिनु भएको छैन, लिँदै हुनुहुन्छ।
अब उहाँको जो त्यो भाषण सुन्नुभयो होला, रास्वपाले चाहिँ कसरी लिनुभएको छ? यहीँबाट सुरु।
नेल्सन मण्डेलाको विशेष उदाहरण
सबै विषयमा एकमुष्ट जवाफ दिने कोसिस गर्छु। सबभन्दा पहिला त्यहाँ चाहिँ हामी नयाँ दलको नयाँ पार्टीका तर्फबाट प्रधानमन्त्री नियुक्त भएर विश्वासको मत मागे झैँ माग्नुभयो। कसरी? 34 वर्षमा के के भएन अरे सम्मानज्यूले भन्नुभएको, युवा पलायन भए अरे, व्यापार घाटा छट्टै भयो अरे, उत्पादकत्व कति पनि भएन अरे, आर्थिक रूपमा देश आर्थिक उन्नयनमा जाँदै गएन अरे, जर्जर भयो अरे। कता कालीकोटतिरको एउटा बाटोको उदाहरण दिनुभएको थियो, 15 वर्ष भएछ, कति किलोमिटर बाटो वर्षको 1% मात्रै बन्छ अरे। अनि कसका पाला हो?
रास्वपाको पालामा हो कि
मेरा पाला हो, हाम्रा पाला हो, मान्य अमरेशजीको पाला हो? होइन, उहाँको पाला हो, उहाँहरूको पालामा हो। अनि यो गरेकोले नेतृत्व, अनि पूर्व प्रधानमन्त्री भन्दा पनि अब यसरी भनौँ, पूर्व 5चोटि प्रधानमन्त्री भइसकेका हुनुभयो प्रधानमन्त्री भन्नुपर्ने अवस्था छ। पूर्व 4चोटि प्रधानमन्त्री भइसक्नु भयो, पूर्व भने त एउटा एकपल्टलाई मात्रै बुझ्दा नै हुन्थ्यो नि त, शब्द त त्यो पूर्व प्रधानमन्त्री एकपल्टलाई हो नि त, बुझ्नु होइन र?
एकपल्टलाई हो,
पूर्व 3चोटि प्रधानमन्त्री भइसक्नु भयो प्रधानमन्त्री, यो भन्नुपर्ने अवस्थामा यो 34 वर्षको नेतृत्व कसले गरे? उहाँहरूले होइन। अनि आज उहाँले त्यो 34 वर्षको समीक्षा गरेर हामीले यो कमजोरी गऱ्यौँ, हामीबाट यो कमजोरी भयो, हामीले सुशासन स्थापना गर्नै सकेनौँ, हाम्रा वरिपरिका रकाले र हामीले राज्य ढुकुटीमा चाहिँ लामो हात गऱ्यौँ, अब गर्दैनौँ पर्थ्यो।
त्यो भन्नु पर्थ्यो।
होइन, नगर्ने अरे, करप्सन गर्न दिन्न, भ्रष्टाचार सहन्न।
अस्तिपल्ट माग्दा नि भन्नुभएको थियो, अस्तिपल्ट विश्वासको मत पोहोर परार माग्दा नि त यसो नै होइन र? मैले पूर्व भनेको पूर्व 4चोटि प्रधानमन्त्री, पूर्व 5चोटि प्रधानमन्त्री, यो कार्यकाल कसको? उहाँहरूको होइन। अनि विश्वासको मत माग्दाखेरि कहिल्यै पनि त्यो जायज नै छैन, 34 वर्षको समीक्षा नै छैन, यो 34 वर्ष बिग्रेका चिजको जिम्मेवारी नै छैन। मैले कहिलेकाहीँ एउटा शब्द प्रयोग गर्ने गरेको छु, समय खाने मेसो। फेरि कति खाने समय? कार्तिक मक्सिर पुस माघसम्म, यहाँबाट गएर पुस माघसम्मको समय खाने यो मेसोभन्दा बाहेक केही नै होइन।
जस्तो यो बकौता रकम जुन लिन बाँकी रहेको थियो, यो कुरा सुरुदेखि नै विवादित बन्दै गएको छ। रास्वपाले चाहिँ कसरी हेरेको छ लिनुपर्ने 8 अर्ब लिनुपर्ने रकम?
8 अर्ब बिजुलीको
बकौता लिन पर्ने विषयमा यो निर्णय प्राधिकरणले गरेको निर्णय होइन, बकौता उठाउनु छ भनेको छ नि।
हो
प्राधिकरण भनेको यो राज्यको, यो राज्यले यो गजब छ क्या
यो राज्यले त अब उठाउँदैनौ भनिसक्यो, रास्वपाले चाहिँ संसदमा प्रश्न उठाउँछ उठाउँदैन?
भनिसक्यो, त्यही त प्रश्न पक्का उठाउँछ होइन, पक्का उठाउँछ।
राज्यले लिनुपर्ने 8 अरब।
यो मात्रै होइन, हामीले अहिले सुशासनको कुरा गर्दै गर्दा सुशासनका लागि धेरै बहस चलिरहँदाखेरि हिजो विगतमा भएन अब हुन्छ भन्न नसक्दै गर्दाखेरिका लागि त्यहाँनिर भुटानी शरणार्थी काण्ड के हुन्छ त्यो उठाउन छोड्दैनौँ हामी।
गिरिबन्धु।
गिरिबन्धु टी स्टेट के हुन्छ त्यो उठाउन छोड्दैनौँ। 46 साल यताका यो उठाउन नछोड्ने चिजै हुँदैन। अब आज फेरि ल विश्वास गरौँ न त, अलिकति विश्वास गरौँ, उहाँले चाहिँ भ्रष्टाचार गर्दिनँ हुन दिन्न भनेको छ, हेरौँ न त 8-9 महिना।
अन्तिममा
कुलमान घिसिङै अलिकति टुङ्ग्यौँ। कुलमान घिसिङलाई जो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुनुहुन्छ, प्रबन्ध निर्देशक, उहाँलाई चाहिँ डाइरेक्ट ठाडो प्रधानमन्त्रीले निर्देशन दिँदा पनि कुलमान घिसिङले टेर्नु भएन, त्यसैले उहाँलाई चाहिँ त्यहाँबाट हटाउनेसम्मको प्रपञ्च भइरहेछ न मिडियामा आइरहेछ।
म फेरि होइन होइन होइन, होस् होस् के के होस्, उहाँ कुलमानजीलाई नटेर्न म आग्रह गर्न चाहन्छु, नटेर्नुहोस्।
माननीयज्यू, आज तपाईँले प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले जुन बिजुलीको बक्यौता तिर्न बाँकी जुन व्यापारी व्यवसायी उद्योगी छन् उनीहरूकै अगाडि राखेर, ऊर्जा मन्त्रीलाई समेत राखेर, उद्योग मन्त्रीलाई समेत राखेर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जुन किसिमले चाहिँ निर्देशन दिनुभयो त्यो निर्देशन चाहिँ ठिक छैन भन्ने लाइनमा आज तपाईँले प्रतिनिधि सभामा पनि बोल्नुभयो। यसको प्रमुख कारण चाहिँ के हो माननीयज्यू?
अब यो डेडिकेटेड फिटर र ट्रङ्क लाइनको बारेमा तीनटा प्रकृतिका विवाद छन्। त्यसमध्ये दुईवटाको चाहिँ उहाँहरूले लाइनै नजोडिकन विद्युत प्राधिकरणले चाहिँ बिल काटेर भुक्तानी माग गर्यो भन्ने छ। एउटाको चाहिँ फिडर युज गरेकै हो, प्रयोग गरेकै हो। त्यसो हुँदा त्यो 8 अरब रुपियाँ चाहिँ नि जे बकौदिया छ त्यो तिर्नुपर्छ। गर्दा प्रचण्ड नेतृत्वको सरकारले त्यसलाई किस्ताबन्दीमा तिर्नका निमित्त अपिल गरेको हो। त्यो लयमा छलफल भइराखेको थियो। सरकार ढल्ने बित्तिकै नयाँ सरकार आउने स्थिति बनिसके पछाडि उहाँहरूले त्यो संवाद बन्द गर्नुभयो र अहिले नयाँ प्रधानमन्त्रीजी आइसके पछाडि उहाँले अरू कुनै संवाद नगरिकन त्यो 8 अरब पैसा कसरी उठाउने भन्ने कुराको सुनिश्चितता नगरिकन एकैचोटि छाडो शैलीमा, त्यो पनि उहाँ आफैले विद्युत प्राधिकरणको चाहिँ कार्यकारी निर्देशकलाई जे आदेश दिनुभयो, अब नियत के छ त्यो त उहाँ आफै जान्नुहोला, तर शैलीका हिसाबले त्यो 8 अरब बक्यौतालाई चाहिँ भुक्तानी उठाउने कुराका हिसाबले हेर्दाखेरि भने त्यसमा शङ्का गर्न पर्ने ठाउँ देखियो। त्यसैले लय मिलाएर विश्वसनीय आधार र वातावरण सृजना गरेर मात्रै लाइन जोड्ने कुरा चाहिँ ठिक हुन्छ भन्ने हिसाबले मैले आफ्नो तर्फबाट संसदमा राखेँ।
तर कुलमान घिसिङले प्रधानमन्त्रीको ठाडो आदेश मान्नु भएन र उहाँलाई चाहिँ अब प्रधानमन्त्रीले अथवा सरकारले कुनै पनि बेला कारवाही गर्छ, फिर्तासम्म बोलाउन सक्छ र अन्य किसिमका कदमहरू चाल्न सक्छ भन्ने कुराहरू अहिले सञ्चार माध्यममा पनि आइरहेका छन्। त्यो खालको अवस्था हो।
त्यो दुइटै कुरा होइन। कुलमानजीले मौखिक निर्देशनका भरमा कसरी लाइन जोड्न सक्नुहुन्छ? भोलि मानौ उहाँ त आजीवन त्यो पदमा रहने होइन, उहाँ भोलि त्यो पदबाट मुक्त भएर या बिदा भएर गइसके पछाडि पनि यो देशमा त विभिन्न छानबिन गर्ने इन्स्टिट्युसनहरू छन्। एकजनाले अख्तियारमा चाहिँ मतलब उजुरी दियो भने त्यति बेला त कुलमानजीले मलाई त्यति बेलाको प्रधानमन्त्रीले ठाडो आदेश दिनुभयो, त्यसकारण मैले लाइन जोडेँ भनेर सुख पाउनुहुन्छ कि त सरकारले बगाइता यसकारण छुट दिने भनेर क्याबिनेटले निर्णय गरेर निर्देशन गर्नु पर्यो, त्यस बेला लाइन जोड्न सक्नुहोला। त्यस्तो नहुँदाको स्थितिमा यही परिस्थितिमा मौखिक आदेश प्रदेशको भरमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले लाइन जोड्न सक्दैन, पहिलो कुरा। दोस्रो, जहाँसम्म तपाईँले भन्नुभएको छ अब मतलब यो कसरी उठाउने, त्यो हटाउन कसरी सकिन्छ?
मलाई हटाउन पनि सकिन्छ भन्ने कुरा आइसक्यो,
उहाँलाई त अवधि तोकेर बकैदा प्रक्रिया पुरा गरेर निश्चित अवधिका निमित्त दिएको नियुक्तिमा उहाँलाई हटायो भने उहाँ अदालत जानुहुन्छ, अदालतबाट चाहिँ केही दिनमा उहाँ नियुक्ति लिएर फर्किहाल्नुहुन्छ, मजाले हुन्छ, किन नहुने त्यो।
स्टे हुन्छ भनेपछि
त्यसैले यदि कुलमानजीलाई यो सरकारले हटायो भने त्यसबाट यो सरकारको बदनियत के रहेछ भन्ने कुरा स्पष्ट हुन्छ बरु।
जस्तो मान्यज्यू, एउटा सरकारको लागि चाहिँ यो बक्यौता रकम एकदमै इम्पोर्टेन्ट हुने, अर्को सरकारलाई चाहिँ त्यसलाई चाहिँ मिना गरे पनि हुने भन्ने अब यस्तो खालका यी रसाकसी किन हुन्छन् भन्ने?
त्यही हो। त्यसकारण सरकारले के उद्देश्य राख्छ भन्ने मुख्य कुरा हो। प्रचण्ड नेतृत्वको सरकारले आर्थिक समृद्धि हासिल गर्न सुशासन कायम नगरिकन सम्भवै हुँदैन, त्यसकारण सुशासनको क्षेत्रमा काम गर्ने भनेर उद्घोष गरेको, प्रतिबद्धता गरेको। अहिलेको सरकारको उद्देश्य त्यो होइन, सुशासन कायम गर्ने उहाँहरूको छँदै छैन। आजै पनि प्रधानमन्त्रीको भाषण तपाईँहरूले हेरिहाल्नुभयो, दुई वाक्यमा टुच्च उहाँले चाहिँ टुक्का दिनुभयो, बाँकी सुशासन कसरी कायम गर्छु भन्ने कुनै पनि कमिटमेन्ट छैन र कुनै उहाँहरूको दृढता नै छैन।
होइन सहन्न भन्नुभयो, भ्रष्टाचार सहन्न गर्न दिन्न भन्नुभएको छ नि हो।
त्यसैले त्यसको व्याख्या चाहियो, कसरी नसहने के नसहने, त्यो त उहाँले सधैँ लगेर राख्ने सुगाले गोपी कृष्ण काउ भने जस्तै कुरा हो। त्यसैले यो सरकार यहीँ हेर्नु न, सुशासन कायम गर्ने सबभन्दा पहिला त यो सरकारले आफ्ना मन्त्रीहरूलाई पहिला निलम्बन गर्नुपर्छ। कहाँबाट सक्छ यसले? जो विवादका चरम घेरामा र चाहिँ आर्थिक क्रियाकलापमा जोडिएका विवादमा परेका सुशासनका हिसाबले पहिला उनीहरूलाई नहटाइकन अरू कुरा त डेक चल्नेवालै छैन। कसरी यो सरकारले सुशासन कुरा गर्न सक्छ?
गिरिबन्धुको पनि प्रोनाउन्सिएसन आएन होइन,
गिरिबन्धनको आयो भने त सबभन्दा पहिला प्रधानमन्त्रीले छोड्नुपर्छ नि, अनि कसरी यो सरकारले सुशासन गर्छ? जसरी काण्डै काण्ड र सुशासनको कुरा गर्नु भने सबभन्दा पहिला प्रधानमन्त्रीले छोड्नुपर्छ, त्यसपछि उहाँको टिममा भएका मन्त्रीहरू सबैले राजीनामा दिनुपर्छ। त्यसकारण यो सरकारले सुशासनको कुरा गर्दै गर्दैन नि, असम्भव कुरा।
यो सम्भव छैन। भनेपछि माओवादी केन्द्रको अबको तयारी के छ, रणनीति के छ अब प्रतिपक्षमा?
हामी प्रतिपक्षमा बसेर सशक्त ढङ्गले आजै जसरी खबरदारी गऱ्यौँ, दिनकै जनताका विषय मुद्दाहरूलाई उठान गर्छौँ। एकपटक फेरि यो जम्मै घटनाक्रमहरूका समीक्षा गरेर हाम्रा जहाँ जहाँ कमी कमजोरीहरू भए ती कुरालाई लिएर जनतामा जान्छौँ, पार्टी निर्माण र विस्तारलाई तीव्रता दिन्छौँ, संसदमा जनताका मुद्दाहरूलाई घनीभूत ढङ्गले उठाउँछौँ।
अब आज सरकारले विश्वासको मत लिँदैछ, केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आफ्ना कुराहरू राख्नुभयो। अब हुन त तपाईँ सत्ता पक्षको सांसद हुनुहुन्छ, कस्तो लाग्यो अब प्रधानमन्त्रीज्यूले बोलेका कुराहरू?
प्रधानमन्त्रीले आफ्ना अभिव्यक्तिहरू अत्यन्त ओजस्वी र संसदमा सुहाउने तरिकाले राख्नुभएको छ। त्यसै गरी नै अरू राजनीतिक पार्टीका नेताहरूले पनि राम्रो तरिकाले आफ्नो कुराहरू राख्नुहुन्छ। सायद यो पार्लियामेन्टमा सबैभन्दा राम्रो आज भएको जस्तो लाग्छ।
हजुर, जस्तो
तथापि हामीले बुझ्नुपर्ने के छ भने अहिलेसम्म मेरो जमानामा म अडियोको युगमा हुर्किएको हुँ। मैले सुन्थेँ नेताहरू बोल्ने, भाषण सुन्ने सुन्थ्यौँ, तर हामी अहिले भिजुअलको युगमा आएका छौँ। बोलेर मात्रै हुँदैन, देखिन पर्छ। जनताले के पाए, मुलुकले के पाए, बाहिर के भयो भन्ने देखिन पर्छ। त्यसकारण भिजुअल युगमा अब हामी प्रवेश गर्नुपर्छ।
अब सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी आज कुरा राख्नुभयो, उहाँ चाहिँ पहिलो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ कि जस्तो गरेर कुरा राख्नुभयो भन्ने सत्ता पक्षको एक खालको टिका टिप्पणी छ। यहाँ सडक बनेन यति वर्ष भयो, यस्तो हुनुपर्थ्यो, नेल्सन मण्डेलादेखि लिएर धेरै कुराहरू राख्नुभयो। यो चाहिँ उहाँ धेरै पटक प्रधानमन्त्री भइसक्नु भएको हो, किन भएन, अब चाहिँ हुन्छ भन्ने यसको सुनिश्चितता चाहिँ के भन्ने प्रश्न छ। अब तपाईँ यसको जवाब चाहिँ कसरी दिनुहुन्छ?
हामीले बहुदलीय व्यवस्था ल्याएको 34 वर्ष भयो। हामीले कामै गरेनौँ भन्दिनँ मैले। सडकहरू बने, खानेपानी बने, सञ्चार माध्यममा विकास भयो, विद्यालयहरू बने, शिक्षा क्षेत्र बन्यो, स्वास्थ्य क्षेत्र बन्यो। तर हामीले गरेको विकासलाई नयाँ पिँढीले विश्वास गरेन, उसले भरोसा गरेन, त्यसकारण ऊ विदेशी हो। अब त्यो विदेशीका युवाहरूलाई लिएर नेपालमा हामीले काम प्रयोग गऱ्यौँ भने हामीले गरेको उपलब्धि भयो। यो सबै दोष जसले अहिलेसम्म सत्ता सञ्चालन गर्यो उसले जिम्मेवारी लिन पर्छ। यो मुलुक हामीले बनाएको होइन, यो समाज हामीले बनाएको होइन, यो संस्कृति हामीले बनाएको होइन। लाखौँ वर्ष अगाडिदेखि बन्दै आएको, बन्दै जान्छ। त्यसकारण हामीलाई बनाउने अधिकार छ, तर हामीले पाएको बेलामा हामीले बनाउन सकेनौँ। हामीले वरिपरि गरिब राखेर बिचमा आफू सम्पन्न बन्ने, आफ्नो परिवार बन्ने गऱ्यौँ। अब आजदेखि युवाहरूले तोड्नुपर्छ। यति कुरा हो। धन्यवाद।
अब प्रधानमन्त्रीजीले आज अब यो सरकार किन बन्यो हैन, बनाउनु पर्ने कारण, त्यसको औचित्य बारेमा उहाँले सविस्तारपूर्वक आफ्नो विचार, आफ्नो धारणा र आफ्नो भविष्यमा यो सरकारले के के गर्ने छ भन्ने कुरा राख्यो। अर्को यो सरकार सात बुँदे जुन सहमति गरेको थियो, बाहिर मान्छेमा संशय थियो त्यो सात बुँदे सहमति के हो, त्यो चाहिँ सदनको पटलमा राख्नुभयो। अर्को काङ्ग्रेस र एमालेसँग यिनीहरूको भितरिया सहमति के भएको छ ती कुराहरू राखेको छ। यसलाई समग्रतामा हेर्दा उहाँहरूको बोलीमा उहाँ अर्नुभयो, कथनी र करनी राम्रो भनौँ न, जुन उहाँको कथनी हो यदि त्यही अनुरूपको करनी भयो भने मलाई लाग्छ यो ठिक हुन्छ, यसले राष्ट्रले एउटा निकास पाउँछ जस्तो लागेको छ।
तर त्यहाँ नेल्सन मण्डेलाको एउटा उदाहरण पनि माननीयज्यूले सुन्नुभयो होला, प्रधानमन्त्रीज्यूको। तपाईँहरू पनि मधेस आन्दोलनबाट नै आउनुभएको, राइज हुनुभएको नेपालको यो भनौँ न एउटा नेसनल पोलिटिक्समा। उहाँले त पछि आउनेहरूलाई त धरोहरै दिनुभयो नि त। नेल्सन मण्डेलाको उदाहरण दिँदै तपाईँहरूलाई पनि त्यो त कटाक्ष थियो नि प्रधानमन्त्रीको।
अब यसलाई होइन सबैले आफ्नो ढङ्गले बुझ्ने हो। अब हामीले त के हो भने इतिहासलाई विगतमा यो मुलुकको लागि, देश र जनताको लागि, यो व्यवस्थाको लागि गरेकाहरूलाई सम्मान गर्न कन्जुसाइ गर्नु हुँदैन। हामी त त्यो गौरवशाली इतिहासलाई सम्मानै गर्छौँ। वर्तमानमा अहिले परिवर्तित अवस्थामा के गर्दा जनताको समस्या सम्बोधन हुन्छ त्यसलाई समयको माग अनुसार गर्ने हो र वर्तमान राम्रो भयो भने भविष्य राम्रो हुन्छ। त्यसैले यो समयको क्रममा इतिहास, वर्तमान र भविष्य तिनटैको बिचमा तारतम्य मिल्यो भन्ने त्यो राम्रो हुन्छ। त्यसैले हामीले उहाँहरूको वास्तवमा जे कार्य भएको छ विगतमा यो व्यवस्थाको लागि होस् या यो देश र जनताको लागि होस्, त्यसलाई सम्मान गर्न कन्जुसाइ गर्नु हुँदैन। आजको दिनमा नयाँ शक्तिहरू जुन रूपमा आएको छ, हामीहरू 62-63को अब त्यो जनआन्दोलन मधेस आन्दोलनबाट भयौँ। अहिले पनि यो समय त गतिशील छ, परिवर्तनशील छ, नयाँ नयाँ शक्तिहरू आइरहन्छ। त्यसैले सबैले आफ्नो भूमिकाबाट देश र जनताको ती मुद्दाहरूलाई सम्बोधन गर्ने क्रममा आफूलाई प्रमाणित गर्नुपर्छ। त्यो प्रमाणित हुँदै गयो भने कसैले भनेर केही हुँदैन। तर उहाँले आज जुन प्रस्तुत गर्नुभयो, उहाँले आफ्नो इतिहासको बारेमा वास्तवमा नयाँहरूलाई अब हाम्रो इतिहासलाई जसरी गलत ढङ्गले व्याख्या गर्ने या होच्याउने काम गर्नु भइरहेछ, त्यो गर्नु हुँदैन भन्ने कोणबाट उहाँले प्रस्तुत गर्नु
जस्तो ओलीजीकै सम्बोधन विगतलाई पनि स्मरण गर्नु न, मधेस आन्दोलनमा होइन, एउटा आँपको पत्ता झर्दैमा, पाकेको एउटा आँप झर्दैमा रुखलाई केही हुँदैन भनेर तपाईँहरूलाई पनि व्यङ्ग्य गर्नुहुन्थ्यो। आज पनि नेल्सन मण्डेलाको उदाहरण दिइरहनु भएको छ। ओलीजीको त्यो भनाइ र जुन कटाक्ष छ नि, त्यो त एकदमै राम्रैसँगले आउँछ नि त माननीयज्यू।
होइन। अब मलाई लाग्छ हामीले त्यसलाई कामले प्रमाणित गर्नुपर्छ।
त्यस बेलाको पनि थाहा छ नि तपाईँलाई होइन?
त्यसैले निश्चित रूपमा हामीलाई सबै कुरा थाहा छ। त्यसैले विषय के हो भने इतिहासलाई मैले सुरुमै निवेदन गरेँ, इतिहासलाई जसको गौरवशाली इतिहास छ त्यसलाई हामी अपमान गर्न सक्दैनौँ। जसले वर्तमानमा राम्रो गरिरहेको छ त्यसलाई पनि हामीले अनदेखा गर्न सकिँदैन। त्यसैले यो त समयको माग हो, समय गतिशील छ, समय परिवर्तनशील छ। त्यसैले पुराना सबै खत्तम भन्ने जुन भाष्य निर्माण गर्न खोज्दैछ त्यो चाहिँ गलत हो, त्यो पनि गलत हो। नयाँहरू केही गर्नै सक्दैन, त्यो पनि गलत हो।
त्यो पनि गलत भयो।
त्यसैले विषय के हो भने अब कुराले चुरा भिज्दैन, खालि गफ गरेर भाषण गरेर अरूलाई होच्याएर काम हुँदैन। अब हामी सबैले वास्तवमा काम गरेर प्रमाणित गर्न सक्यो भने मात्रै नेपालको राष्ट्रिय राजनीतिमा टिकिरहन्छौँ, होइन भने यो सबैको लागि चुनौती हो। त्यो पुरानोको लागि पनि चुनौती हो, त्यो नयाँको लागि पनि चुनौती हो।
हस्,
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद, thank you माननीय।